बुटवलका मेयर खेलराज र पुरै नगरपालिकाको किन हुँदैछ चर्को आलोचना?
मैले प्रत्यक्ष सुनेको चाहिँ मेयरले उठाउन भने हो। मेयरले चाहिँ त उखुको मेसिन उठाइदियो भनेपछि
मंगलबार बिहान आखिर के भएको थियो? कसरी सुरु भयो एक व्यापारी र नगर प्रहरी बीच हात हालहालको स्थिति? मंगलबार बिहानै बुटवलको ट्राफिक चोकबाट नगर सरसफाइका लागि नगर प्रमुख खेलराज पाण्डे, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित सुरक्षा निकाय, नगर प्रहरी, विद्यार्थी र कर्मचारीहरू आएका थिए। सरसफाई कार्यक्रम सुरु भएको केही बेरमै ट्राफिक चोकबाट केही दक्षिणतर्फ सिद्धार्थ राजमार्ग छेउमै रहेको एउटा होटल अगाडि राखिएको उखु पेल्ने ठाउँमा आइपुग्दा माहौल फेरियो। बिहान करिब 7:30 बजेतिर सरसफाई गर्न आएको मेयर पाण्डे सहितको टोली र होटल अगाडि पेटीमा उखु पेल्ने काम गर्दै आएका सञ्चालक गोकर्ण रायमाझी बीच विवाद धकेला धकेलको स्थिति बन्यो। त्यही क्रममा नगर प्रमुख खेलराज पाण्डेले घरको पेटी जुन भाग सडक क्षेत्रमा पर्दैन त्यहाँ राखिएको उखु पेल्ने मेसिन उठाएर लैजान ठाडो निर्देशन दिएपछि विवाद बढेर धकेला धकेलको स्थिति भयो। नगर प्रहरीले व्यवसायी रायमाझीलाई धकेल्दै मेसिन उठाएर उपमहानगरको गाडीमा हाले।
तरिकाले बनाएर अब डेलीको डेली फोहोरो मैलालाई पैसा पनि तिर्छौँ, उसैले आएर लान्छ। अब यति अगर हामीले नै फालेको हो भने पनि मैले भित्रबाट भाइहरूलाई बोलाएर यो चाहिँ क्लियर गराइदिन्छु भनेर म भित्र आउँदै थिएँ। त्यसपछि अब यो जो सम्बन्धित यो अब मैले सुन्नमा आएको जहाँ यो फोहोरो मैलाको जसको टेन्डर छ उहाँ नै हो भन्ने कुरा चाहिँ मैले पाएको छु। उहाँले चाहिँ तैँले नै गर्नुपर्छ, तैँले नै गर्नुपर्छ, हामीले गरेपछि तैँले गर्न हुन्न भन्ने कुरा गर्नुभयो। मैले भने मैले गर्नु र मैले गराउनु, मैले गएर गल्ती गरेको भएदेखि अब मेरो स्टाफले गल्ती गरे भने मैले गरे जस्तो भयो, मैले चाहिँ गराउँछु भनेर मैले दुईवटा भाइहरूलाई बोलाएर र बोरो लगेर जाँदै थिएँ। उहाँले चाहिँ जबरजस्ती तानेर धक्का मुक्का गरेर अब हामी त्यहाँ उहाँ मात्रै भए विवाद पनि हुन्थ्यो होला, म पनि उहाँ जस्तै आदर्शमा आएको भए। अब जनपद लिएर हिँड्नु भएको छ, सशस्त्र लिएर हिँड्नु भएको छ, नगर प्रहरी लिएर हिँड्नु भएको छ, मेयरले खुदै निर्देशन दिँदै हिँड्नु भएको भनेपछि हामी त अब नगरपालिका अगाडि त बोल्ने ऊ पनि भएन।
उपमहानगरको टोलीले उखु पेल्ने ठाउँ अगाडि उखु पेल्दा निस्कने खोक्रा सडकको सर्भिस लेनभन्दा बाहिर फ्याँकेर फोहोर गरेको आरोप लगाउँदै रायमाझी आफैले उक्त फोहोर टिपेर हटाउनु पर्ने दबाब दिएका थिए। पसलधनी रायमाझीले भने त्यहाँ रहेको फोहोर आफूले नदेखेको, आफ्नै पसलबाट फ्याँकिएको भन्ने यकिन पनि नभएको तर्क गर्दै कर्मचारीलाई फोहोर हटाउन लगाउने भनेका थिए। यत्तिकैमा नगर प्रमुख पाण्डेले आफैले फोहोर गर्ने, अझ ठुला कुरा गर्ने भन्दै उखु पेल्ने मेसिन उठाएर लैजान निर्देशन दिएपछि आफूलाई पीडा भएर आक्रोशमा आएको रायमाझीले बताएका छन्। मेयरले नै ठाडो निर्देशन दिएर मेसिन उठाएर लैजान भनेपछि म पनि आक्रोशमा आउनु स्वाभाविक थियो, तैपनि मैले गर्न नहुने, बोल्न नहुने केही गरेको थिइनँ। रायमाझीले भने सडकमा फोहोर कसले फाल्यो त्यो मलाई थाहा भएन, उनीहरूले एकहोरो आरोप लगाइरहे। रायमाझीले विद्यार्थी र अरू मान्छे ल्याएर सरसफाई गर्ने, आफूले फोटो भिडियो खिचाएर मिडियाबाट प्रचार गराउने काम भएको भनेपछि नगर प्रमुख, नगर प्रहरी र ठेकेदार आफू विरुद्ध उत्रिएको रायमाझीको गुनासो छ।
मैले प्रत्यक्ष सुनेको चाहिँ मेयरले उठाउन भने हो। मेयरले चाहिँ त उखुको मेसिन उठाइदियो भनेपछि उठाउनु भएको, नगर प्रहरीलाई मैले आएको धक्कामुक्का भयो। अब त्यो त मैले नलानुस् भन्ने, उसले लानुस् भन्दाखेरि त्यो एउटा सामान्य तरिकाले लिन्छु मैले। मैले मेन गलत के लिन्छु भने जसले माला यहाँबाट तानेर तैँले जो गर भन्यो नि उसमाथि मेरो धेरै आपत्ति छ।
सडक क्षेत्रभन्दा बाहिर घरको पेटीमा राखिएको मेसिन उठाएर लैजानु र व्यवसायमाथि नगर प्रमुखकै निर्देशनमा हातपातमा उत्रिनुले आफूले असुरक्षित महसुस गरेको र मिडिया मार्फत भिडियो सहित प्रचार हुँदा सार्वजनिक बेइज्जती र मानहानि भएको व्यापारीको गुनासो छ। यसअघि बुटवल उपमहानगरका जनप्रतिनिधिकै साथमा नगर प्रहरीले बुटवलका फेन्सी पसल, भाँडा पसल, सिरक डसेना पसलहरूमा गएर जबरजस्ती सामान कब्जामा लिएको थियो। उक्त घटनाको चौतर्फी आलोचनापछि नगर प्रमुख पाण्डेले कमजोरीको स्वीकार गर्दै आइन्दा त्यस्तो व्यवहार नगर्ने भाषण गरेका थिए। तर मंगलबार फेरि पुरानै प्रवृत्ति दोहोरिएको भन्दै चर्को आलोचना भइरहेको छ।
उहाँहरूसँग बसेर हो कि के हो, तर जसले मलाई तान्यो त्यो चाहिँ मलाई जसरी तान्यो त्यसरी उसले आफ्नो गल्ती स्वीकार्नु पर्यो। यत्तिकै म चुप बस्नेवाला छैन। होइन, अटेर मैले कहाँ गरेँ भने मैले अगर नगरपालिका उसलाई फोहोरो मैलालाई बोलाउनु पर्यो नि, मैले कहिले अटेर गरेँ? मैले त फोहोरो त पैसा पनि तिरेको छु, यस्तै गरेर राखेको छु, मैले उसैलाई तिर्छु त। मैले 1050 महिनामा खोराको तिर्छु, उखुको गया साल 500 तिरेको, अहिले पनि 500 तिर्नुपर्छ भनेर योभन्दा पहिला बहिनीहरू आउनुभएको थियो, यो महिना तिरेनौँ बहिनी, व्यापार पनि छैन, यो महिनाबाट तिरौँला भनेर पठाएको। अब मैले यहाँ पैसा तिरी तिरी मैले बाटोमा गएर फोहोरो फाल्छु, हजुरलाई त्यस्तो लाग्छ?